हामीसँग जम्मा चारवटा भेरिएन्ट्समा छ एमभी अगस्टाको। फर्स्टमा जान्नुपर्ने जरुरी चाहिँ के हुन्छ भन्दा MV, what is MV? Meccanica Verghera Agusta. अब तपाईँको मेकानिक भनेको चाहिँ एउटा इटालियन ल्याङ्ग्वेजमा मेकानिक्सहरूलाई भन्ने एउटा वर्ड, भर्गेरा भनेको जुन चाहिँ एउटा स्टेट अब जहाँ चाहिँ यो बाइक प्रोडक्सन हुन्छ, अगस्टा भनेको Giovanni Agusta who is the founder of this company है। तपाईँको हामीसँग सबभन्दा सस्तो सिरिजको बाइक छ है। यो चाहिँ तपाईँको 43,90,000मा तपाईँले लिन जान सक्नुहुन्छ है यो बाइक चाहिँ है। तपाईँको स्पेसल भनेको हाम्रो एमभी अगस्टामा चाहिँ के छ भन्दाखेरि 75% चाहिँ that's all are ह्यान्डक्राफ्टेड, जुन चाहिँ अरूमा हुँदैन है। अनि तपाईँको स्पेसल स्विङ आर्म छ सर हामीसँग चाहिँ single sided swing arm, that is the अब तपाईँको वेट रिडक्सन, जति तपाईँको वेट रिड्युस भयो बाइकमा त्यति नै तपाईँको ह्यान्डलिङदेखि लिएर ब्रेकिङ राम्रो हुन्छ। र हाम्रो एमभी अगस्टाको विशेषता भनेको चाहिँ सिङ्गल साइडेड स्विङ आर्म र 75% चाहिँ तपाईँको ह्यान्डक्राफ्टेड हो फर्स्टमा। अनि तपाईँको सेफ्टीको लागि एकदम sir 8 level of traction control है, चारवटा राइडिङ मोड छ तपाईँको। अब तपाईँको सेफ्टीकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको अब if you are going अब स्पिडमा एकदम स्पिडमा हुनुहुन्छ अरे होइन, तपाईँको 150-60को स्पिडमा छ अरे होइन, तपाईँको अगाडि ढुङ्गासुङ्गा आइदिएर बाइक हल्लिने सिचुएसन भयो भने we have steering damper located over here है, जुन चाहिँ ब्रुटलेमा छ हाम्रो, अरू सिरिज सबैमा छ स्टेयरिङ ड्याम्पर। यो चाहिँ तपाईँलाई फिल पनि हुँदैन क्या यसले चाहिँ कि। अब तपाईँको राइडिङ मोड, कस्टम मोड, तपाईँको रेन मोड छ होइन, ट्र्याक मोड, अनि तपाईँको स्ट्रिट मोडहरू छ यसको, तपाईँको राइडिङ गर्ने ऊहरू चाहिँ स्पेसल। अनि तपाईँको हाम्रो बाइक चाहिँ 3 सिलिन्डरमा चाहिँ स्पेसल हो यो बाइक चाहिँ, जुन चाहिँ युरोपमा चाहिँ अब ट्र्याम्पहरू यिनीहरूसँग जस्ट कम्प्लिट गर्ने बाइक हो। र इटालियन प्रोडक्सनमा चाहिँ तपाईँको माध्यम त अब धेरै प्रायोरिटी चाहिँ 3 सिलिन्डरलाई नै देख्छ एमभी अगस्टाले होइन। र हामीसँग नयाँ LS44 जुन चाहिँ 73,90,000को बाइक पनि आउँदैछ है। अब यसको लागि 1-2 दिन टाइम लाग्न सक्छ यहाँ आउनुको लागि चाहिँ होइन। र मैले भन्नुपर्ने काम चाहिँ भएर र हामीसँग टुरिज्ममा भ्यालो चाहिँ छ है, which is special made for tourer है, टुरर सेगमेन्टको लागि हो है। अब यसमा स्पेसल भनेको चाहिँ क्रुज कन्ट्रोल छ है। अब लाइक you are going अब 110को स्पिडमा होइन, यो अब केही तपाईँलाई यताउता गर्नु भएन, तपाईँ 110को स्पिडमा क्रुज कन्ट्रोल छोडिदिनुहोस् र बाइक छोडिदिनुहोस्, तपाईँको बाइक सरर गइरहेको छ। र तपाईँको स्याक्सको सस्पेन्सन छ, जुन चाहिँ प्रख्यात इटालियन ब्रान्ड हो तपाईँको स्याक्सको सस्पेन्सन चाहिँ है। अब तपाईँको 43 टिथको स्पकेट हुन्छ पछाडि चाहिँ होइन। र तपाईँको यसको 57,90,000मा तपाईँले यसलाई घर लान सक्नुहुन्छ है। अनि तपाईँको भेरिएन्ट चाहिँ फेरि यसमा हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट छ, कुनैको 4वटा, कुनैको 3वटा, कुनैको 5वटासम्म छ है। सबभन्दा धेरै भेरिएन्ट्स हामीसँग ब्रुटलेको छ है। अनि तपाईँको सबभन्दा एक्जोटिक र एकदम सेक्सिनेस लुक भएको बाइक चाहिँ हामीसँग F4000 RR छ, जुन चाहिँ 4 सिलिन्डर हो। 1999देखि स्टिल अहिलेसम्म तपाईँको केही पनि चेन्जेस छैन यसमा चाहिँ, स्टिल सेम छ, अलिअलि फेरिङ चेन्ज छ है। अब अरू बाइकहरूले चाहिँ इयरली डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्टमा बाइकहरू चाहिँ चेन्ज गरेर हुन्छ भने यसमा चाहिँ तपाईँले केही नै चेन्जै पाउनुहुन्न क्या, सेम छ क्या बाइक क्या। र पनि अहिलेसम्म सबैले अब तपाईँ कुदाइ नै रहेछन् होइन यो बाइक। अब स्पेसल यो चाहिँ 4 सिलिन्डर भयो, तपाईँलाई मैले स्पेसल चिजहरू भनेँ होइन। अनि तपाईँको अलिकति यो बाइकलाई अलिकति अफोर्ड गर्न नसक्ने र बेसी पावर लाग्ने मान्छेहरूको लागि पनि हामीले नयाँ बाइक लिएर आएको छौँ, जुन चाहिँ F3 675 सिसीको हो सर यो चाहिँ है। जम्मा 128 एचपीको छ सर यो बाइक चाहिँ होइन। अब तपाईँको क्रुज कन्ट्रोल र तपाईँको राइडिङ मोड चाहिँ एज अ सेम सबै एमबीमा सेमै छ है। अब तपाईँको एज अ कम्पेयर 173 केजी मात्रै छ क्या बाइक, हेर्दा मात्रै यस्तो छ। र तपाईँको सिङ्गल साइडेडको मैले तपाईँलाई भने 10 केजी मात्र वेट कम भयो भने बाइकलाई धेरै नै हो। अब उनीहरूले फोकस चाहिँ वेटलाई कसरी कम गर्ने र पावरलाई कसरी बढाउने र कन्ट्रोल कसरी होस्, त्यतिमै उनीहरूको सिद्धान्त त उनीहरूको यो कम्पनीको सिद्धान्त चाहिँ त्यतिमै छ। अनि तपाईँको साधारणतः बाइकहरू 140, 50, 60 केजी, 300, 400 सिसीको बाइक हुन्छन् भने जम्मा तपाईँले 173 केजी भनेको एउटा 300, 400 सिसीको बाइक कुदाए बराबरको हो। पावर तपाईँलाई बेसी हुन्छ र मैले अघि नै भनिसकेँ तपाईँलाई, जति नै वेट कम भयो त्यति नै पावर बेसी हुन्छ, मेरो भन्नु यति हो। अनि तपाईँलाई ब्रुटले छ हामीसँग, यो नेकेड सेगमेन्टको हो यो चाहिँ, हेर्नुहोस् तपाईँको फेरि अब तपाईँको नेकेड सेगमेन्टमा हो। अब तपाईँको यसको चाहिँ 140 हर्स पावर छ। 140 हर्स पावर भनेको जान्नु जरुरी छ, 140वटा घोडा सँगै दौडे बराबर हो यो चाहिँ तपाईँको 140 एचपी भनेको चाहिँ 10,100 RPM छ। तपाईँको 8 लेभल अफ ट्र्याक्सन कन्ट्रोल, यो चाहिँ हाम्रो सबै बाइकमा स्पेसल सबैमा छ। अब तपाईँको जम्मा वेट चाहिँ 175 केजी मात्रै छ, देख्दा हेभी छ तर आउनुहोस् तपाईँले आफू राइड गर्नुहोस्, फिल गर्नुहोस्, तपाईँलाई त्यो केही पनि लाग्दैन, जस्ट एकदम स्लाइटली स्मुथ छ बाइक। हस्, thank you, thank you so much sir.
चाहिँ हाम्रो आज भर्खर लन्च भएको हो होइन। अनि यसको लन्चिङको बेला चाहिँ यसको नाम चाहिँ हाम्रो जी फोर्स भन्छौँ, जुन चाहिँ utility vehicle plus side by side vehicle भन्छौँ यसलाई चाहिँ है। यसको चाहिँ तपाईँको मेन फिचर भनेको चाहिँ we have got two modes in this, एउटा भनेको 2WD र 4WD। त्यसमा चाहिँ दुईवटा के अरे मोड्स भएको रिजनले गर्दा चाहिँ टु विलर ड्राइभ र फोर विलर ड्राइभ हुन्छ है।
अर्को भनेको यसको बिएचपी भनेको चाहिँ तपाईँको 37 बिएचपी छ भनेदेखि यसको टर्क भनेको चाहिँ 47 एनएम छ, जसले गर्दा चाहिँ तपाईँको हाइवेहरूको लागि चाहिँ टर्क बेसी भएपछि हाइवेमा चढ्ने चाहिँ राम्रोसँगले पर्फर्मेन्स चाहिँ अलिकति राम्रो दिन्छ है। यो यसको मेन फिचर्स भने यसको यो चाहिँ हामीले कुन पर्पज यसको पर्पजहरू युजेसहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एज अ के अरे टुरिज्म पर्पजको लागि पनि युज गर्न सक्छौँ, प्लस भनेको कुन हाइड्रो प्रोजेक्ट्सहरूको लागि अनि भनेको फिल्ड वर्क्सहरूको लागि चाहिँ हामीले यो चाहिँ युज गर्न सक्छौँ है। जुन चाहिँ अब हाम्रो यो भनेको चाहिँ फेरि रोड लिगल चाहिँ छैन, जुन हामीले चाहिँ यसलाई चाहिँ डे टु डे जसरी चाहिँ युज गर्न चाहिँ मिल्दैन। यसको रोड लिगल नभएको रिजन चाहिँ यसको मेन हामीलाई त्यो भएसम्म यो चाहिँ जस्ट टुरिज्म पर्पजको लागि र कोअपरेट फिल्डको लागि मात्र भनेर गभर्मेन्टले नै कोअपरेट फिल्डको लागि मात्र भनेर दिएको छ कि, जुन चाहिँ हामीले पर्सनली किनेर हामीले जसरी बाइकहरू कारहरू जसरी गाडी लाइक बाटोमा कुदाउँछौँ नि त्यसरी चाहिँ कुदाउन मिल्दैन। हाम्रो जी फोर्समा चाहिँ हामीले अफरहरू दिएको छैनौँ होइन, किनभने हाम्रो यो आज भर्खर लन्चिङ भएर हामीले एकदमै अफोर्डेबल प्राइसमा चाहिँ हामीले यो जी फोर्सलाई चाहिँ लन्च गरेको छौँ। त्यो रिजनले गर्दा हामीले यसमा नाडा अफर नै जी फोर्सको जुन प्राइस नै छ त्यो नै नाडा अफर बेस रिलेटेड नै राखेर नै यसको प्राइस गरेका छौँ कि।